महानुभावहरू नमस्कार। यो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। सुशासनका निम्ति सोमबारदेखि देशभर अभियान सञ्चालन गर्ने सरकारको तयारी। सरकार जनविरोधी बाटोमा लाग्यो। सुकुम्बासीलाई घरविहीन बनाउनु दमन हो, विश्वप्रकाश शर्मा। सरकारबाट लोकतन्त्रका आधारभूत पक्षपाती धेरै यस्तो नराम्रो काम भइरहेको छ, यो स्वीकार्य जन्ने हुने छैन, यसको लागि लडाइँ लड्छौँ, सभापति गगन थापा। सत्ताको स्वार्थका लागि विधिको छेडखानी सहन्य हुँदैन, कामु प्रधान न्यायाधीश मल्ल। लिपुलेख विवादको असर रोकियो, भारतीय विदेश मन्त्री मिश्रीको नेपाल भ्रमण के होला? एमालेद्वारा 21 सदस्यीय संसदीय बोर्ड गठन, सरकारको कार्यशैलीप्रति आपत्ति। सुकुम्बासीलाई घरविहीन बनाउने कार्य स्वीकार्य छैन, हर्क साम्पाङ। कोल्ड स्टोर बनाउने होडबाजी। सरकारले बजार सुशासनका लागि मूल्य पारदर्शिता सप्ताह सञ्चालन गर्ने सरकारको तयारी। प्रस्ताव गरेका परियोजनाको जवाब परराष्ट्रमै अड्कियो। बजेट बारे सुझाव माग्दै प्रधानमन्त्री कार्यालयले ल्यायो डिजिटल प्लेटफर्म। यी जस्तै महत्त्वपूर्ण समाचार छन्। बालेन शाहले गरेको टिप्पणीमा किन सामाजिक सञ्जालमा भाइरल भएको छ, आखिर वास्तविकता के हो, कुन ठाउँमा के भइरहेको छ भन्ने सम्पूर्ण जानकारी लिएका छौँ भने आज तराईका विभिन्न क्षेत्रहरूमा चट्याङ सहितको पानी पर्न सक्ने पूर्वानुमान पनि गरिएको छ भने आज विभिन्न देश ठाउँहरूमा मौसम खराब रहने भएकाले कृपया आफ्नो सतर्कता अपनाउनुहोला। अब भने सुरु गरौँ समाचार विस्तारमा। जनताका सुझाव अब सिधै प्रधानमन्त्रीको सचिवालयमा हुनेछ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले आगामी आर्थिक वर्षको नीति कार्यक्रम तथा बजेट तर्जुमा गर्ने प्रक्रियामा आम नागरिकको प्रत्यक्ष सहभागी सुनिश्चित गर्न सुझाव सङ्कलन पोर्टल सञ्चालनमा ल्याएको छ। आगामी सोमबार सार्वजनिक हुने नीति तथा कार्यक्रममा जनताका वास्तविक आवश्यकता र मौलिक अपेक्षाहरूलाई समेट्ने गर्दै सुशासन व्यवस्थामा थप पारदर्शिता र जनमुखी बनाउने उद्देश्यले यो डिजिटल प्लेटफर्म सुरुवात गरिएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। यसपटक पोर्टलका माध्यमबाट देश विदेशमा रहेका सम्पूर्ण नेपाली नागरिक, विषय विज्ञ र नीति निर्माताले बजेट निर्माण र विकासका प्राथमिकताका सम्बन्धमा आफ्ना महत्त्वपूर्ण राय सुझाव सिधै सरकार समक्ष पेश गर्न सक्नेछन्। प्रेस तथा अनुसन्धान विज्ञ दीपा दाहालका अनुसार सरकारले नीति निर्माण प्रक्रियालाई प्रशासनिक घेरामा मात्र सीमित नराखी आम जनताको भावना र विज्ञतालाई कदर गर्ने प्रधानमन्त्रीज्यूको मुख्य योजना अनुरूप नै यो कदम चालिएको हो। दाहालले यो पोर्टलले नागरिक र राज्य बीचको दूरी मेटाउँदै सुशासनको नयाँ अभ्यास स्थापित गर्ने र प्राप्त भएका सुझावहरूलाई प्रशासनिक तहमा गम्भीरतापूर्वक समीक्षा गरी नीतिगत रूपमै कार्यान्वयनमा लगिने स्पष्ट पारिएको छ। जनताले पोर्टलमा दिएका आफ्ना सुझावहरूको पछिल्लो अवस्था र सरकारले चालेको कदमका बारेमा जानकारी लिन सकिने गरी सुझाव ट्र्याक गर्ने विशेष सुविधा समेत यस प्रणालीमा समावेश गरिएको छ। सरकारले यस सम्पूर्णमा डिजिटल पहलमा सक्रियताका साथ सहभागी भई समृद्ध नेपाल निर्माणको महाअभियानमा रचनात्मक योगदान पुर्याउन सम्पूर्ण नेपालीलाई हार्दिक अनुरोध समेत गरिएको छ। नागरिकहरूले मन्त्री परिषदको कार्यालयको आधिकारिकता वेबसाइट मार्फत यो पोर्टल प्रयोग गरी आफ्ना राय सुझाव सिधै प्रधानमन्त्रीको सचिवालयमा पुर्याउन सक्नेछन्। गोङ्गोबु बस पार्कमा विभिन्न होटलहरूमा बस्दै आएका सुकुम्बासी बस्तीका नागरिकहरूलाई नागार्जुन अपार्टमेन्टमा पुर्याइएको छ। 40 परिवारका 93 जना राखिएको सो अपार्टमेन्टमा आधारभूत सुविधा समेत पूर्व व्यवस्था नगरी सारिएको उनीहरूले गुनासो गरेका छन्। उनीहरूका अनुसार शुक्रबार बेलुकी 7 बजेतिर पुर्याइएको हो, कसले ल्यायो भन्नेसम्म पनि जानकारी नरहेका उनीहरूको गुनासो आइरहेको छ। दैनिक प्रयुक्त के खाने पानी समेत व्यवस्थापन नगरिकन हामीलाई ल्याएको भन्दै आक्रोशित बनेका छन्। सडकमै निस्केर उचित व्यवस्थापनको माग गरेका उनीहरूले अहिले दैनिकी प्रयोग हुने पानीको व्यवस्था गरिएको छ भने खाने पानीको व्यवस्था स्थानीय प्रहरी र सरकारवालाहरूले व्यवस्थापनको प्रयास गर्दै आएको देखिन्छ। मनोहरा बस्तीबाट विस्थापित विश्वनाथ दाहालका अनुसार सरकारले नगरेको होइन, गरेको हो, तर व्यवस्थित भने देखिएको छैन। उनीहरूसँग समन्वय गर्न आधिकारिक व्यक्ति समेत नरहेकाले अन्यलमा देखिएको छ। यहाँ कति दिन राख्ने हो, व्यवस्थापन कसरी गर्ने हो, खानाको व्यवस्था के हो, के हुने हो, उनीहरूले बुझ्न चाहेका छन्। अधिकांश परिवारका दीर्घ रोगीहरू समेत भएकाले अस्पताल ल्याउन लैजान सहजीकरण गरिदिनु पर्नेमा समेत माग राखिएका छन्। दुवै मृगौला फेल भएकी मुना खनाल हप्तामा दुई पटक डायलिसिसका लागि वीर अस्पताल जानुपर्ने विपन्न, त्यसमाथि पनि विस्थापित हुन परेको र मुनासँग ट्याक्सी चढ्ने जाने आउने अस्पताल जाने आउने पैसा समेत नभएको अवस्थामा सरकारले कसरी व्यवस्थापन गर्छ भन्दै प्रश्न गरेकी छन्।
अहिलेसम्म एम्बुलेन्सको व्यवस्था भए पनि भोलि के हुने हो भन्ने चिन्तित देखिएका छन्। खोला किनारामा आफ्नै आफ्नै भने पनि सानो घर रहेको उनीहरूको अहिले आफ्नो भन्ने केही नरहेको बताउन थालेका छन्। सरकारले जसरी उठीबास लगायो त्यसरी नै व्यवस्थापन गर्नुपर्ने उनीहरूले माग गर्दै आएका छन्। आफ्नै नाममा सानो जमिनको भाग राख्दै उचित छानबिन र राम्रो व्यवस्थापनको उनीहरूले जान चाहना बताएका छन्। हामीलाई सानो जमिन र आफ्नै व्यवस्थापन गरिदिएर बस्न पाए राम्रो हुन्थ्यो भन्ने उनीहरूले जनचाहना राखेका छन्। तर सरकारले व्यवस्थापन गर्न त खोजेको छ, जसरी हामीलाई उठीबास लगायो त्यसरी नै छिटोभन्दा छिटो सरकारले व्यवस्थापन गरिदिनु पर्ने भन्दै सुकुम्बासीहरूले आफ्ना भनाइ राखेका छन्। खाने पिउने पानीको समेत राम्रो व्यवस्था नभएकाले छिटोभन्दा छिटो सरकारले यस विषयमा गम्भीरताका साथ अगाडि बढ्नुपर्ने समेत बताएको छ। एमालेद्वारा 21 संसदीय दललाई गठन, सरकारको कार्यशैलीप्रति असन्तुष्ट व्यक्त। नेकपा एमाले संसदीय दलको बैठकले दलको सांगठनिक संरचनालाई पूर्णता दिँदै 21 सदस्यीय संसदीय दलको बोर्ड गठन गरेको छ। शनिबार सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा सम्पन्न बैठक संसदीय दललाई व्यवस्थित बनाउन र आगामी बजेट अधिवेशनमा प्रभावकारी भूमिका निर्वाह गर्न संसदीय बोर्ड गठन गरिएको हो। एमालेका प्रमुख सचेतक एन महराका अनुसार नवनिर्मित संसदीय बोर्डका दलका नेता, उपनेता, राष्ट्रिय सभाका दलका नेता, प्रमुख सचेतक, सचेतक र राष्ट्रिय सभा सचेतक गरी 6 जना पदाधिकारी रहनेछन्। बाँकी 15 सदस्यहरूमा प्रतिनिधि सभाका 10, राष्ट्रिय सभाका 4 र संयुक्त समितिका 2 गरी कुल 16 जना संसदीय समितिमा एमालेको तर्फबाट प्रतिनिधित्व गर्ने नेतृत्वकर्ताहरू संयोजक रहने गरी संरचना तयार गरिएको छ। बैठकले सरकारको पछिल्लो कार्यशैलीप्रति आपत्ति प्रकट गरेको छ। प्रमुख सचेतक महराले सरकारले संसदलाई उपेक्षा गर्दै आएको कठपुतली बनाउन खोजेको आरोप लगाएका छन्। उनले भने संसदको अधिवेशन अन्त्य गरेर अध्यादेश मार्फत शासन चलाउने सरकारको प्रयास अलोकतान्त्रिक, अराजक र जनताको अमूल्याङ्कन गरेको भन्ने कुरा आरोप लगाएका छन्। अध्यादेशबाट र अध्यादेशको माध्यमबाट लोकतान्त्रिक मूल्य मान्यतालाई कमजोर बनाउने कार्य एमाले सशक्त प्रतिवाद गर्ने बताएका छन्। बैठकमा सुकुम्बासी व्यवस्थापनका लागि सरकारले डोजर आतंक सिर्जना गरेको र मानवाधिकारको गम्भीर उल्लङ्घन गरेको विषयमा पनि छलफल भएको छ। राज्यले नागरिकको आत्मसम्मानसम्म चोट पुर्याएको र कतिपय अवस्थामा आत्महत्याका लागि दुरुत्साहन गर्ने परिस्थिति निर्माण गरेको भन्दै एमाले यस विषयलाई आगामी सदनमा सशक्त रूपमा उठाउने निर्णय गरेको छ। वैशाख 28 गतेदेखि सुरु हुने बजेट अधिवेशनमा एमाले सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्ने जनाएको छ। सदनको कार्यवाही सूचना हुने वा नहुने भन्ने कुरा सरकारको बेहोरामा निर्भर रहने प्रमुख सचेतक महराको भनाइरहेको छ। महराले भने सदनमा प्रतिपक्षले उठाएका आवाज र जनसरकारका विषयलाई सरकारले कसरी लिन्छ, कस्तो व्यवहार प्रदर्शन गर्छ, त्यसैको आधारमा आगामी कार्यदिशा तय हुने बताएका छन्। एमाले आफ्नो संसदीय दललाई सांगठनिक रूपमा सुव्यवस्थित गर्दै जनअपेक्षीय मुद्दाहरूमा सदन र सदनमा आक्रामक रूपले प्रस्तुत हुन पर्ने हो वा सुस्त रूपले प्रस्तुत हुन पर्ने हो, कसरी हुनुपर्ने हो, त्यसै अनुसार नै नेकपा एमाले अघि बढ्ने बताएका छन्। के हुँदैछ त बालेन शाहको भारत भ्रमण? लिपुलेख विवादको असर रोकियो, भारतीय विदेश मन्त्री मिश्रीको नेपाल भ्रमण के हुँदैछ त? वैशाख 28 गतेका लागि तय भएको भारतीय विदेश सचिव विक्रम मिश्रीको भ्रमण स्थगित भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहलाई भारत भ्रमणको औपचारिक निमन्त्रणा दिन नेपाल आउने तयारीमा रहेका सचिव मिश्रीले अन्तिम समयमा आफ्नो भ्रमण स्थगित गरेका हुन्। तर सचिव मिश्रीको भ्रमणबारे नेपाल र भारत दुवैले आधिकारिक घोषणा भने गरेका थिएनन्। दुवै पक्षले अनौपचारिक रूपमा कार्यक्रम भइरहेको बताएका थिए। गत चैतमा मर्सिसमा भारतका विदेश मन्त्री एस जयकुमार र परराष्ट्र मन्त्री शिशिर खनालसँग भएको भेटमा सचिव मिश्रीको नेपाल भ्रमण हुने कुरा बाहिर आएको थियो। त्यसपछि सचिव मिश्री स्वयं आफू नेपाल भ्रमणमा जान लागेको भारतका लागि निवर्तमान नेपाली राजदूत डाक्टर शङ्कर शर्माले पनि त्यहाँका सञ्चारकर्मीहरूसँग मिश्री नेपाल जाने चर्चा गरेका थिए। भारतीय विदेश मन्त्रालयको स्रोत उद्धत गर्दै त्यहाँका सञ्चारकर्मीले भने मे 11 मा मिश्री नेपाल भ्रमण जाने उल्लेख गरिएको थियो। यता परराष्ट्र मन्त्रालयले भने भ्रमणको जानकारी नगराए पनि नियमित पत्रकार सम्मेलनमा चाँडै उनको भ्रमण हुने बताएको थियो। तर अचानक मिश्रीको भ्रमण स्थगित भएको छ। भ्रमण स्थगित हुनुको एउटै कारण हो नेपाल भारतको सीमा विवादलाई मानिएको छ। स्रोतहरूका अनुसार लिपुलेखलाई लिएर नेपाल भारतले आफ्नो अड्डान जारी राखेका बेला सचिव स्तरीय भ्रमण उचित नहुने ठानिएको हो। हाल नेपालमा लिपुलेखको विषयलाई लिएर छिटफुट रूपमा विरोधका स्वरहरू देखिन थालेका छन्। यस्तो अवस्थामा उनले नेपाल भ्रमण नराम्रो सन्देश जाने भन्दै भ्रमण स्थगित गरेको स्रोतले दावी गरेको छ। यस्तो अवस्थामा प्रधानमन्त्री बालेन्द्र शाहलाई भेट्नु नभेट्नु कुनै महत्व नहुने जानकारहरूले बताउने गरेका छन्। यद्यपि प्रधानमन्त्री बालेनले नभेटे पनि उनी आउने तयारी थिए, तर यही बीच लिपुलेख विवाद सुरु भएपछि उनको भ्रमण स्थगित भएको हो। भारतको न्युज एजेन्सी एफएफएले जनाए अनुसार 2 दिने भ्रमणका लागि मिश्री सोमबार काठमाडौँ अवतरण गर्ने तयारी थियो, तर यात्रा अप्रत्याशित रूपमा रद्द भएको विदेश मन्त्रालयका एक अधिकारीले पुष्टि गरेका छन्। त्यसैबीच नेपालको परराष्ट्र मन्त्रालयमा हिजो शुक्रबार भएको अनियमित पत्रकार सम्मेलनमा पनि मिश्रीको नेपाल भ्रमण स्थगित बारे राखिएको जिज्ञासामा प्रवक्ता लोकबहादुर मिश्रीले भ्रमण रद्द हुनु र सीमा विवाद बीच कुनै सम्बन्ध नरहेको बताएका थिए। उनले नेपाल र भारत बीच सधैँ नजिकको सम्बन्ध रहेको र एउटा मुद्दाले दुई देश बीच सम्बन्ध बाधा नपुर्याउने प्रतिक्रिया दिएका थिए। यता पूर्व राजदूत नीलाम्बर आचार्यले भने मिश्रीको भ्रमण स्थगित हुनु राम्रो नभएको प्रतिक्रिया दिएका छन्। उनले भने हाम्रो सम्बन्धहरूलाई सभारको आवश्यकता छ, भेटघाट हुनु पर्दछ। अन्तर्राष्ट्रिय मामिलाका जानकार टीका ढकाल पनि भेटघाटको समय नमिल्ने वा नदिने कारण मात्र विशेष सचिव स्तरीय भ्रमण हुनुपर्ने बताएका थिए। तर आफ्नो एक्सन एकाउन्टमा बालेन्द्र शाहले पनि त्यही अनुसारले हिँडिरहेको हुँदा बालेन शाहलाई अब के हुन्छ, भारत भ्रमण हुन्छ कि हुँदैन भन्ने कुराहरूको अहिलेसम्म पुष्टि छैन। तर बालेन शाहले भने कुनै यस विषयमा प्रतिक्रिया दिएका छैनन्। हामीसँग यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया हामीसँगै रहनुहोला। सरकारबाट लोकतन्त्रका आधारभूत पक्षबाट गलत काम भए स्वीकार्य हुँदैन, गगन थापा। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले राष्ट्रियता मुद्दामा सरकारलाई आफ्नो पार्टीको साथ र सहयोग रहने बताएका छन्। पार्टी केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानद्वारा हिजो धनगढीमा आयोजित प्रदेश तथा स्थानीय तह केन्द्रीय र प्रदेश स्तरीय सुदूरपश्चिम प्रदेश स्तरीय भेलामा उहाँले शासन र अर्थतन्त्रमा सुधार तथा राष्ट्रिय हितको विषयमा सरकारलाई पूरा सहयोग गर्ने बताएका छन्। राष्ट्रियताका मुद्दामा काङ्ग्रेसले यो पार्टी त्यो पार्टी कहिले पनि भनेको छैन, त्यसलाई साथ दिन्छ, सभापति थापाले बताएका हुन्। सभापति थापाले निवर्तमान सरकारलाई पनि सही अनुसार सहयोग गर्ने बताएका छन्। तर लोकतन्त्रका आधारमा पक्षपाती गलत काम गरे त्यसको ठूलो खबरदारी गर्ने अर्थात्।